प्रधान देश नेपाल, दोस्रो जलस्रोत धनीको देश, तेस्रो छ नि तपाईँको छ नि पर्यटकीय स्थलको। जस्तो हिजो मेरो पुर्खाहरूले भुइँ पुज्थे, लिच्छवी कालभन्दा पहिले जातीय विभेद थिएन। लिच्छवी कालबाट जुन यतातिर आउँदाखेरि हामीलाई छ नि तपाईँ कलियुग र छ नि राक्षसीपन बढी दिएको छ।
सुतेको मान्छेलाई चाहिँ उठाउन सकिन्छ, तर जसले सुतेको बहाना गरेको छ त्यसलाई चाहिँ उठाउन सकिँदैन। र हाम्रो समाज जति नै एजुकेटेड भए पनि, जति नै भए पनि उहाँहरूले के गरिराख्नु भएको छ भने धर्मको नाममा चाहिँ त्यसलाई प्राइभेसी गरिराख्नु भएको छ के।
एक वर्ष पहिले हाम्रो यो दाङका चौधरी समुदायहरूको बसोबास आदिवासी, अनि उहाँ चौधरीहरू चाहिँ अब जङ्गल आउने क्रममा यो बुटोलाई चाहिँ अब काट्न सोच्नुभयो। उति बेला बनचरो लिएर काट्दाखेरि यो काट्न सक्नु भने आधा आधी काट्नुभयो। अनि त्यसपछि उहाँहरू अब रात पऱ्यो जाउँ त भोलि आएर ढाल होला, आधा भइसकेको छ अब आधा भोलि ढालिन्छ भनेर फर्किनु भयो। त फर्किसकेपछि फेरि केही अर्को दिन बिहान उहाँहरू आइसकेपछि यस ठाउँमा अब त्यो रुख जुन ढाले आधा ढालेको त्यो रुख भोलि जसो तस छ।
क्रिस्चियनिटीतर्फ गइरहेका छन् मान्छे हिन्दू धर्म। यसको मेन मूल जरो नै के हो? जातीय छुवाछुत हो, होइन? तपाईँको के छ भने धर्ममा जति वेद पढ्नुहुन्छ उहाँहरूले के भन्छ, वेदमा कहिले पनि विभेद गरिएको छैन, लेखेकै छैन, होइन? र कुनै पनि धर्ममा शास्त्रमा त्यस्तो जातीय विभेदको कुरा छैन। तर जुन कुरा, यो दुईटा कुरा म भन्न चाहन्छु, के छ भन्दाखेरि जातीय छुवाछुत जुन मुलुकी ऐनको कुरा सन्दर्भमा गर्ने हो भने
पश्चिमा सभ्य र दक्षिणा सभ्यले एक किसिमको प्रहार गरेर जुन हामी मेची महाकाली आम 90% जुन नेपालीलाई जुन प्रहार गरिएको छ, करण गर्ने यी डलरवादीले जुन छ नि सांस्कृतिक सभ्य हटाउन खोजिएको छ। सांस्कृतिक सभ्य अहिले नासामा सांस्कृतिकको छ नि तपाईँको छ नि यो छ नि सांस्कृतिक भने अति छ नि तपाईँको यो भाषा र छ नि लिपिप्रति अति महत्त्वपूर्ण रहेछ भन्ने नासाले पनि साबित गरिसक्यो। भनेदेखि छ नि यहाँ छ नि डलरहरूले सांस्कृतिक लोप गरिदिइसक्यो।
भक्तजनलाई आह्वान गरेर रोपेर 1008मा 671 जोडी बरपिपल हामीले हुर्काइसकेका छौँ।
जोडी।
671 जोडी हुर्काइसकेको छौँ। अरू रोप्ने अभियान जारी नै छ।
सनातनलाई बचाएर हाम्रो सभ्यता, सम्पदा, पहिचान यो हामीले आम नेपालीले चाहिँ नि कहिले लोप हुनु दिनुहुन्न। र म यहाँका
यसका मन्दिरका पुजारीहरू हुनुहुन्छ, उहाँहरूले सबै सम्पूर्ण समुदायलाई अघि भर्खरै भन्नुभयो एउटा मुस्लिमको पनि यहाँ हात छ भनेर निर्माणमा। र यसले एउटा के देखाउँछ भन्दाखेरि सोसल हार्मोनी देखाउँछ, एउटा सामाजिक एकरूपता देखाउँछ र यसले चाहिँ धेरै राम्रो सन्देश गएको छ। र यो नेपालभरि पनि जाओस् र आगामी दिनमा कुनै पनि कर्मकाण्डहरूमा चाहिँ ब्राह्मण समुदायले पनि यसलाई अझ चाहिँ बढी चाहिँ ए हामीमा यस्तो छैन है, हाम्रो शिक्षालाई हामीले प्राइभेसी गर्न सकेको छैन र हामीले जहाँ पनि गर्छ, जस्तै उहाँलाई चाहिँ कुनै पूजा बोलाउनु गर्न बोलाए के गर्ने, ए हामी त्यहाँ जाँदैनौँ भन्छन्। हो यो।
दर्शकवृन्द नमस्कार, मेकिङ नेपाल मिडियामा म हरिप्रसाद पाठक स्वागत गर्न चाहन्छु। आज हामी पाण्डेश्वर महादेवको मन्दिरको प्राङ्गणमा छौँ। पाण्डेश्वर महादेवको मन्दिर कहाँ छ भन्ने तपाईँहरूलाई लाग्न सक्छ। दाङ घोराईको वडा नम्बर 5 मा अवस्थित यो धारापानी भन्ने एरियामा छ। यहाँ तपाईँहरूले आएर पाण्डेश्वर महादेव मन्दिरको दर्शन गर्न पाउनुहुनेछ र पाण्डेश्वर महादेवको मन्दिरमा कसैलाई पनि मन्दिर प्रवेश गर्न कुनै पनि जातलाई छेकछाक छैन भन्ने कुरो हामीले थाहा पाइसकेका छौँ र जसले पनि यो मन्दिरमा आएर प्रसाद ग्रहण गर्न पनि पाउँछ, पाण्डेश्वर महादेवको दर्शन पनि गर्न पाउँछ भन्ने यही मन्दिरका अध्यक्षज्यूले हामीलाई जानकारी गराइ नै सक्नुभएको छ। र आज हामी विशेष धर्म संस्कार संस्कृति नागरिक बचाउ महाअभियानका यातायात विभागीय प्रमुख सानो पूर्व छाने मगर पनि हामीसँग उपस्थित हुनुहुन्छ। किनभने धर्म संस्कार संस्कृति बचाउनुपर्छ, यो बचेन भने हाम्रो देश नै रहँदैन भनेर उहाँहरू देशैभरि अभियान चलाएर हिँडी पनि राख्नुभएको छ। यिनै समसामयिक विषयमा रहेर कुराकानी गर्नेछौँ। आउनुहोस् दर्शकबिन, सानुजी कार्यक्रममा स्वागत छ।
धन्यवाद पत्रकारज्यूलाई।
सन्चै हुनुहुन्छ?
सन्चै।
तपाईँ यातायातको व्यथिति हटाउनुपर्छ, यातायातको विकृतिलाई अन्त्य गर्नुपर्छ भनेर नेपालभरि नै तपाईँ एउटा चाहिँ योद्धाको रूपमा हिँडिराख्नु भएको छ। देशलाई खबरदारी गर्नु भइराखेको छ, कर्मचारीलाई खबरदारी गरिराख्नु भएको छ, सरकारलाई खबरदारी गरिराख्नु भएको छ। तपाईँको अभियानले धर्म संस्कार संस्कृति पनि जोगाउनुपर्छ पनि भनिराखेको छ। आज हामी पाण्डेश्वर महादेवको मन्दिरको प्राङ्गणमा आइपुगेका छौँ। तपाईँलाई कस्तो लागिरहेछ?
सर्वप्रथम त म अहिले जुन कार्यकालका जुन अध्यक्षज्यूको जुन विचार मैले सुने, यो आम हामी आफै दाङ घोराईवासी र आम छ नि नेपाली श्रमजीवीको मेहनतबाट छ नि यत्रो 55 फिटको त्रिशूल र जुन भुइँबाट मुनि 16 फिटको यो लगानी हामीले नै गरेको भनेर भन्दाखेरि यो अभियान र यो अभियानका संयोजक दुर्गा प्रसाईज्यू र म मेरो व्यक्तिगत तर्फबाट र महोत्तरी र सिङ्गो नेपालको तर्फबाट पाण्डेश्वर महादेवको जुन पर्यटकीय स्थल र जुन यो तपाईँको अहिले जुन युवा पुस्ता र जुन युवा पिँढीले खोजेको चिज जब यो पाण्डेश्वर महादेवमा जुन भेटिँदाखेरि अति नै खुसी लाग्यो र म यहाँ दाङवासी र यस पाण्डेश्वर महादेवका कार्य समिति र व्यवस्थापनलाई म हृदयदेखि नै म धन्यवाद दिन चाहन्छु। रह्यो कुरा के हो भने अहिले पश्चिमा सभ्य र दक्षिणा सभ्यले एक किसिमको प्रहार गरेर जुन हामी मेची महाकाली आम 90% जुन नेपालीलाई जुन प्रहार गरिएको छ, यसको छ नि यो गर्नु हुँदैन, जिम्मेवार सरकार हुनुपर्छ भनेर जुन आवाज उठाउँदा यहाँ पनि भेटियो कि 55 फिटको डमरू र तपाईँको त्यो जुन बन्चरो र जुन त्रिशूल त्यो म यसरी निगाल्दाखेरि वास्तवमा यहाँ पनि सरकार अलिकति गैर जिम्मेवार हो कि जस्तो लाग्यो। किनभने पहिलो कृषि प्रधान देश नेपाल, दोस्रो जलस्रोत धनीको देश, तेस्रो छ नि तपाईँको छ नि पर्यटकीय स्थलको। जस्तो हिजो मेरो पुर्खाहरूले भुइँ पुज्थे, लिच्छवी कालभन्दा पहिले जातीय विभेद थिएन। लिच्छवी कालबाट जुन यतातिर आउँदाखेरि हामीलाई छ नि तपाईँ कलियुग र छ नि राक्षसीपन बढी दिएको छ। त्यो भएर छ नि हामी हिन्दुत्व बोक्ने र बौद्धिक सनातन धर्म, म त छ नि बुद्धिस्ट हौँ होइन। जस्तो मायादेवीको कोखबाट गौतम बुद्ध जन्मिएको हामीले प्रत्यक्ष पढेका थियौँ हिजो सांस्कृतिक सामाजिक र छ नि नेपाली सांस्कृतिकहरूमा। तर अहिले छ नि त्यो पनि भारतको हो भन्ने जुन अभिव्यक्ति आए जुन यी नेताहरूले यी राजनीतिकरण गरेर, जस्तो मलाई यहाँ अध्यक्षज्यूले परियारज्यूको पनि सद्भाव छ, विकको पनि सद्भाव छ र अन्य 4 जात 36 वर्णको जातीय विभेद छैन। एकताको भावमा हामी सबै सहयोगी मनले 55 फिटको त्रिशूल बनायौँ। पाण्डेश्वर महादेवको छेउमा चाहिँ नि त्यहाँ तपाईँको साजको रुख छ होइन, मन्दिरकै बिचमा, त्यो पनि अब यहाँ केही त्यसको पनि विशेषता होला। त्यो भएर हाम्रो भुइँ पूजक हिजोका मेरा पितृहरूलाई म सम्झन चाहन्छु, किनभने हामी बौद्धिकत्व सनातन बोकेर माटो र ढुङ्गा र चाहिँ अन्नबालीलाई पुज्ने हामी नेपाली हौँ। त्यो भएर पश्चिमा सबैले चाहिँ यहाँ राजनीतिक गरेर केही गाई खाने र केही छ भने चिङपाङजी छ नि, त्यो जुन चिङपाङजी भन्ने जङ्गलमा हिँड्छ भन्छ, मलाई त थाहा छैन, त्यो खानेहरूले जुन हाम्रो सभ्यता जुन मास्नु खोजिएको छ, म के भन्न चाहन्छु भने हामीले बौद्धिक सनातन त जुन बोकेका जुन छ एउटा ब्राह्मण सभ्यका जुन ब्राह्मण तत्त्वका जुन राजनीतिक हाबी गर्नेहरूले तपाईँको केही मार्केटमा छ नि लगेर अलिकति बौद्धिक सनातन धर्मलाई अलिकति ओझेलमा पार्नु खोजेको हो कि जस्तो लागेको छ। त्यो भएर बौद्धिक तर सम्मान रूपले यहाँ छ नि इसाईलाई पनि छेकेको छैन, बुद्धिस्टलाई पनि छेकेको छैन, इस्लामलाई पनि छेकेको छैन।
आफ्नो व्यक्तिगत फाइदाको लागि।
हामी भाइ भाइ हौँ र धर्म र जुन आस्था भनेको मन हो। पर्यटकीय स्थलमा छ नि हिजो हाम्रा भुइँपूजक र छ नि यी त्रिशूल डमरू र छ नि तपाईँको केही बर र पिपलको फेदमा बसेर जुन तपस्या गरेका थिए, ठग्नुहुन्न, चोर्नुहुन्न, ढाँट्नुहुन्न, मार्केट गर्नुहुन्न, हत्या हिंसा गर्नुहुन्न भन्ने सन्देश जुन लिएर आएका थिए, केही बिचमा चाहिँ यी राजनीतिकरण गर्ने यी डलरवादीले जुन छ नि सांस्कृतिक सबै हटाउन खोजिएको छ। सांस्कृतिक सबै अहिले नासामा सांस्कृतिकको छ नि तपाईँको छ नि यो छ नि सांस्कृतिक भने अति छ नि तपाईँको यो भाषा र छ नि लिपिप्रति अति महत्त्वपूर्ण रहेछ भन्ने नासाले पनि साबित गरिसक्यो। भनेदेखि छ नि यहाँ छ नि डलरहरूले सांस्कृतिक लोप गरिदिइसक्यो, नैतिक शिक्षा छ नि तपाईँको छ नि लोप गर्यो, सामाजिक सद्भावहरू छ नि हटाइयो भनेदेखि छ नि यो कलिको उसमा छ नि अब हामीले कलित्वलाई छ नि हटाएर नैतिकता, सामाजिक र सद्भावको छ नि सम्पदा, पहिचान र सांस्कृतिक छ नि हामीले भुल्नुहुन्न। यो भुलियो भने राष्ट्र नेपाल रहन्न। त्यो भएर हरेक चिजको प्रहारको बावजुद हामी मेची महाकाली जुन अहिले दुर्गा प्रसाईज्यूले धेरैको छ नि आस्था र छ नि धेरै ज्यादती गर्नेहरूको लागि एउटा छ नि तपाईँको दोस्रो जङ्गबहादुर बनेर दाङको घोराइमा 24 गते आउँदैछन्। यसकै सिलसिलामा हाम्रा रामु भूषाल भाइले दाइ जाउँ धारापानीको छ नि त्यो त्रिशूलको मलाई हिजैदेखि भनेका थिएँ, मलाई छ नि जुरेको रहेछ, म आस्थावान छु, किनभने भोलि यो सन्देश सबैमा पुगुन् नेपालीमा र बौद्धिकत्व सनातनलाई बचाएर हाम्रो सभ्यता, सम्पदा, पहिचान यो हामीले आम नेपालीले चाहिँ नि कहिले लोप हुनु दिनुहुन्न। र म यहाँका व्यवस्थापन, आयोजक, दाङ घोराइवासी सम्पूर्णलाई छ नि म र अध्यक्षज्यूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। धेरै मेहनतले छ नि सरकारको छ नि 1 रुपियाँ नलिकन यो पर्यटकीय स्थल बनाउनु भनेको त हामी नेपाली कति सभ्य रहेछौँ। हाम्रा पुर्खाले छ नि वास्तवमा यो पाण्डेश्वर महादेवमा आउँदाखेरि त जातीय विभेद रहेनछ, तर सासानो मन्दिरमा गएर छ नि त्यो भोट र स्वस्तिक चिन्हको नाउँमा अनि जातीय विभेद गरेर छ नि एक अर्पामा फाटो गराउने जुन हामीले देखेका थियौँ मोबाइल र भिडियोमा, तर यहाँ आएर छ नि क्लियर रहेछ। यत्रो ठुलो पर्यटकीय स्थल र 55 फिटको त्रिशूल र तपाईँको त्यो जमिन लेभलभन्दा सुरु पञ्चधातुबाट बन्यो भने चाहिँ नि गर्व गर्नुपर्छ।
त्यो पनि पञ्च धातुबाट बनेको।
मैले चाहिँ यहाँ मेरो अग्रज विक हुनुहुँदो रहेछ, म सम्मान गर्छु। उहाँले भन्नुभयो पूर्व पश्चिम सबै ठाउँबाट सबै समाजका सबैलाई अटाउँछ भन्दाखेरि त म त छ नि म दुई हात जोडेर म नमस्कार गर्छु। त्यो भएर यी सद्भावहरू हामीले अगाडि बढाउनुपर्छ। पत्रकारज्यूले पनि यत्रो धेरै टाढाबाट आएर छ नि यो पर्यटकीय स्थललाई छ नि एसियामै पुगाइदिनुहोस्, विश्वकै ठुलो त्रिशूल रहेछ यो। त्यो भएर छ नि अब यो साझाको रुखको बारेमा केही छन् यहाँ स्थानीय।
हस् हस् हजुर नमस्कार, हजुरको परिचय दिनु।
हजुर नमस्कार सर, मेरो नारायण अधिकारी, म घोराई 15 वासी।
हजुर, मलाई अलिकति जिज्ञासा केमा रह्यो भने मैले यहाँ पाण्डेश्वर महादेवको मन्दिर देखेँ, मन्दिरको बिचमा एउटा रुख देखेँ, यसको अर्थ के हो सर अलिकति त्यहाँ?
अब यसको अर्थ के छ भने सर, आजभन्दा 150-200 वर्ष पहिले हाम्रो यो दाङका चौधरी समुदायहरूको बसोबास आदिवासी, अनि उहाँ चौधरीहरू चाहिँ अब जङ्गल आउने क्रममा यो बुटोलाई चाहिँ अब काट्न सोच्नुभयो। उति बेला बनचरो लिएर काट्दाखेरि यो काट्न सक्नु भने आधा आधी काट्नुभयो। अनि त्यसपछि उहाँहरू अब रात पऱ्यो जाउँ त भोलि आएर ढाल होला, आधा भइसकेको छ, अब आधा भोलि ढालिन्छ भनेर फर्किनु भयो। त फर्किसकेपछि फेरि केही अर्को दिन बिहान उहाँहरू आइसकेपछि यस ठाउँमा अब त्यो रुख जुन ढाले आधा ढालेको त्यो रुख भोलि जसो तस छ, यो के हो त? उहाँहरूको भाषामा भन्दा हो यहाँ त केही भूत प्रेत छ कि जस्ताको जस्तै भयो।
ए त्यो काटेको रुख जस्ताको त्यस्तै भएको।
यो साँझको बुटो जुन ठुलो साँझको है। अनि त्यसपछि त्यो उहाँहरू अब त्यो काट्नु भएन, चकित परेपछि अब पारिपरि केही गाउँतिर अब अलिकति बुद्धिजीवी सर्कलका केही भक्तहरू अब हुनुहुन्थ्यो, उहाँले के भयो तिमीहरू त केही काठे नल्याएर भन्दा होइन हामी त यस्तो यस्तो भयो, त्यहाँ त हिजो ढाल्न खोजेको आधा भएको थियो, आधा जसको तस हजुर भनेपछि केही मान्छे आएर यहाँ हेर्दा सेउलाहरू यसो पन्छ्याउँदा परुवाउँदा यो शिवलिङ्ग एउटा ढुङ्गामा भेटियो।
चकित पर्नुभयो, भेटियो।
त्यहाँभित्र हेर्नुभयो भने त्यहाँ गाईको खुर, बाघको नागहरू, एउटा कुण्ड छ, जति पानी हाल्यो भने त्यो जाँदैन। अनि त्यसपछि यहाँका हाम्रा अग्रजहरू अब अलिक पहिलेका 150-200 वर्ष पहिले आएर यसको पूजन कार्यक्रमहरू सुरु गर्नुभयो। यो साँझको बारेमा एउटा त्यो छ। र हामीले त्यसपछि अब पछि अब सबै कुराहरू त उहाँले भनिदिनु भयो। अब यसको लागि अब मुख्य then चाहिँ अहिले हाम्रो गणेश अधिकारीजी र लगायत हाम्रो सबै भक्तजनहरूको छ र उहाँले अब समय राईवासीको सबै जात जातिहरूको अब छ।
घोराईवासीको पनि छ अथवा बाँके जाचे।
र अब यहाँ उपस्थितिमा पनि हजुरको त्रिशूल प्रसाद हाम्रो दाङमा आदिवासी चौधरी भएको हुनाले 30% समथिङ हाम्रो 30 देखि 35% चाहिँ चौधरी समुदायको उपस्थिति थियो। यो त्रिशूल प्रसाद उपस्थिति रेजिस्टर पनि हामीले यहाँ बनाएका थियौँ। र अब साँझको बारेमा एउटा इतिहास थियो। त्यस्तै फेरि यो त्रिशूल राख्दा यो साँझको बुटो अगाडि देख्न सक्नुहुन्छ, त्यो सानो साँझ, यो त अहिले ठुलो भयो। यहाँ जेसिबी लगाउने, यसलाई खारेर अब त्रिशूल राख्ने ठाउँ बनाउँदा जेसिबी लगाउँदा ठ्याक्कै त्यो साँझो पनि ढल्छ, फेरि सिधा हुन्छ, जेसिबी जस्तो चिजले भ्यागुले हान्दा। अनि हामीले फेरि अब उहाँ अध्यक्षजीहरू सबैले के भने होइन यो त त्यही घटना जस्तो भयो। अनि अपरेटर त्यो जुन जेसिबीको दाँतै भाँचियो, भाँचेपछि ओहो यो अब अपरेटरले म गर्दैन भनेपछि अब त्यही घटना हो यो हो कि यसलाई भनेर फेरि संरक्षण गरौँ भनेर यो साँझो बुटो जुन देख्नु भएको छ यो पनि त्यसको एउटा उसमै छ, प्रत्यक्ष भएकै त्यसो लाग्दा 72 सालमै भएको।
अन्तमा आम नेपाली जनतालाई, आम भक्तजनहरूलाई के भन्न चाहनुहुन्छ?
अन्तमा चाहिँ हाम्रो यस घोराई उपमहानगरपालिका 5 यो धारापानी मन्दिरमा हामीले चाहिँ मैले एउटा कुरा भन्न लाएँ, यो पाण्डवेश्वर भनौँ, हाम्रो एउटा भनाइअनुसार के छ भने महाभारतको लडाइँ पश्चात 5 पाण्डवहरू उत्तराखण्डतर्फ लाग्ने क्रममा यहाँ आएर चाहिँ यो शिवलिङ्ग स्थापना गरी आराधना गरेको एउटा ऊ छ। त्यसले गर्दा यसको हाम्रो नाम चाहिँ पाण्डवेश्वर महादेव भनेर नाम राखेका छौँ। र अब आज यस मिडियाबाट जुन हजुरहरू जुन मिडिया चाहिँ हाम्रो मेकिङ नेपालबाट जुन आइदिनु भयो र चाहिँ यसको लागि हामी धेरै धेरै धन्यवाद दिन्छौँ र धेरै ठाउँहरूमा यसको चाहिँ केही प्रचार गरिदिनुहुन्छ भन्ने हामी अध्यक्षजी लगायत हामी सबैको आशा छ।
मेकिङ नेपाल,
र सबै भक्तजनहरूलाई यस एकपटक यस पाण्डवेश्वर महादेव परिसरमा धारापानीमा आइदिएर दर्शन गरिदिनु हुनेछ।
जुन जात जुन धर्मका मान्छे आए पनि यहाँ रोकावट छैन, सबैलाई खुल्ला छ, सबैलाई सम्मान दृष्टिले यो पाण्डवेश्वर महादेवको मन्दिरको तपाईँहरू संस्थापकहरू अथवा यहाँका मेम्बरहरूले गर्नुभएको छ।
जुन जात जुन धर्म कुनै धर्म सबैलाई चाहिँ सबैलाई खुल्ला छ। सबै जात जाति 4 जात 36 वर्ण भनेको छ। हजुर, मन्दिरको आएर चाहिँ र हजुर हजुर हस् धन्यवाद।
हस् सर, धन्यवाद। हजुरको परिचय दिन्न।
मेरो नाम धनपति शर्मा।
धनपति शर्मा सर, यहाँको अलिकति विस्तृत जानकारी गराइदिन्न छोटकरीमा।
हजुर,
यो पाण्डवेश्वर मन्दिर नाम किन रहन गयो?
यहाँ पाण्डवेश्वर मन्दिर त किन रहन गयो भन्दाखेरि पाँच पाण्डवहरूले अघि नै भनिसक्नु मित्रले, पाँच पाण्डवहरूले त्रेतायुगमा यहाँ आएर होम गरेर शिवलिङ्ग स्थापना गरे हुनाले अनि पाँच पाण्डवको नामबाटै पाण्डवेश्वर रहन गएको भन्ने जानकारी भयो।
अब अघि उहाँले यो रुखको बारेमा पनि बताइसक्नुभयो, हाम्रो अध्यक्षज्यूले हाम्रो यस प्राङ्गणमा कस्तो अवस्था छ त्यो पनि बताइसक्नुभयो। अन्य केही छ भने मैले सोध्न छुटाएका होइन, यो पनि भन्न पाएको भए आम भक्तजन प्रष्ट हुन्थे भन्ने खालका शब्द पनि छन्
यहाँ धेरै छ, अरू छन्। हामीले यहीँकै ढुङ्गाबाट निर्मित गरेको 108 शिवलिङ्ग, 108 ढुङ्गे धारा, अनि यो विश्वमै नभएको अति यो गेटदेखि बाहिर देख्न सक्नुहुन्छ 1008 बर पिपल हामीले 6 देखि 7 वर्ष भयो हुर्काइसकेका छौँ। यो संसारमै छैन, यो सबभन्दा धेरै बर पिपल भएको ठाउँ हो। धेरैमा यो थाहा पनि छैन होला, किन भन्दाखेरि बर पिपल यति धेरै बर पिपल भएको थाहा छैन। तर हामीले आफूले रोपेर सबै भक्तजनलाई आह्वान गरेर रोपेर 1008मा 671 जोडी बर पिपल हामीले हुर्काइसकेका छौँ।
जोडी
671 जोडी हुर्काइसकेको छौँ। अरू रोप्ने अभियान जारी नै छ,
तुलसा।
जारी छ।
जारी छ। अनि हाम्रो यहाँ 100 तुलसा 54वटा तुलसी मैरो भन्छ, मठ पनि भन्छौँ हामीहरू, तुलसी मैरो छ। अनि अरू तपाईँको विभिन्न दाताहरूले बनाएका मठ मन्दिरहरू पनि छन्, बन्ने क्रममा बाँकी नै छ।
यहाँ जसले आएर तपाईँलाई सहयोग गरे पनि खुल्ला छ नेपाल अधिराज्य भने।
खुल्ला खुल्ला छ, खुल्ला छ। त्रिशुलमा सहयोग त्यो त्यहाँ गएर हेर्न सक्नुहुन्छ। नेपालमा जहाँ हामीले मुस्लिम भनेर हेर्छौँ, मुस्लिम साथीको पनि त्यहाँ नाम छ, मुस्लिम साथीले पनि सहयोग छ।
ए, मुस्लिम साथीहरूको नि सहयोग छ।
एउटा मुस्लिम साथीले दान दिनुभएको छ त्रिशुल बनाउने बेलामा, मुस्लिम साथीहरू पनि सहयोग छ। यहाँ धेरै हामीलाई यो त्रिशुल बनाउने बेलामा एकजना मुस्लिम समुदायको साथीहरूले पनि सहयोग गर्नुभएको छ। अन्य विभिन्न जात जातिलाई हामीले छुवाछुतको भावनाले हेर्दैनौँ, सबै जात जातिले यहाँ सहयोग गर्नुहुन्छ। र यसभित्र जति संरचना बनेका छन् सबै दाताबाट,
यहाँ नेपाल सरकारको लगानी छैन।
नेपाल सरकारको लगानी गेटदेखि भित्र छैन।
यो ठाउँमा नेपाल सरकारका ओहदामा रहेका व्यक्तिहरू हुन् वा स्थानीय सरकारहरूको यहाँ आएर भ्रमण गर्ने, यो मन्दिरको के रहेछ, यो मन्दिरमा व्यवस्थापन कस्तो भइरहेको छ, यहाँको टिम कस्तो छ भने बुझ्न आउन चाहन्छन् कि चाहँदैन? मैले त्यहाँ पनि अलिकति
लाज मान्छन्, अलिकति लाज मान्छन्। आउन त केही मात्रामा आउनुहुन्छ, तर धेरै अध्यक्षज्यूसँग त्यति अलि हिचकिचाए जस्तो मान्छु, धेरै आउनु मान्नुहुन्न।
आउन मान्नुहुन्न। यो देशमा मैले सुनेअनुसार चर्चमा चाहिँ नेताहरूले लगानी लगाएका लगाइछन्, चर्च बनाउन दिन्छन्, मन्दिरमा खासै दान दिनुपर्छ अथवा मन्दिरको पनि संरक्षण गर्नुपर्छ भन्ने चाहिँ उहाँहरूको नजर नगएको हो कि भन्ने पनि हामीले यदाकदा व्यक्तिहरूसँग पाइराखे, गुनासो पाइराखेका थियौँ।
हो, यो एकदम जायज कुरो हो, तपाईँले भनेको कुरो एकदम जायज कुरो हो। तर के त भन्दाखेरि दाताहरूले दिएर यत्रो निष्पक्ष रूपमा यो टिमले, यो तेस्रो कार्यकाल हो, अध्यक्षज्यूको टिम तेस्रो कार्यकाल हो। अब यो कार्यकाल सकिँदाखेरि 12 वर्ष सकिन्छ। यो 12 वर्षको बिचमा जति संरचना बनाएको छ, एउटा पुरानो मन्दिर मात्रै थियो, यो 12 वर्षको बिचमा अरू संरचना सबै बनायो। यो स्वच्छ निष्पक्ष रूपमा भक्तजनबाट
भक्तजनको पैसा दुरुपयोग भएको छैन, यहाँ भ्रष्टाचार भएको छैन।
छैन।
यहाँ त के पनि भनिन्छ भने मन्दिरको नाममा पनि भ्रष्टाचार हुन्छ, मन्दिरको नाममा पनि यहाँ चाहिँ तपाईँलाई चाहिँ एउटा सम्पत्तिको दोहन गरिन्छ अथवा संरचनाको दोहन गरिन्छ भन्ने कुराहरू पनि छन्।
भ्रष्टाचार भएको भएर दोहन त्यस्तो हुन्थ्यो भनेदेखि दाताहरूले हामीलाई विश्वासै गर्नुहुँदैन थियो, यो निर्माण हुन्थेन।
यो पनि निर्माण हुन्थेन। आज यस्तो यो पर्यटकीय क्षेत्र यति मनमोहक दृश्य हेर्न पाइन्थेन।
यो आयो 8 वर्षको बिचमा यति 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 संरचना बनेर यतिको पर्यटन एरिया बन्ने थिएन। यहाँ भ्रष्टाचार भएको भएर, भ्रष्टाचार गर्ने व्यक्ति भएको भए यो टिम कस्तो छ, निष्पक्ष दाताहरूको पैसा उहाँहरूले पैसा लगानी लगाउनुहुन्छ, हामी हेरिदिन्छ, हामी चौकीदार हौँ, हामी चौकीदारको रूपमा चौकीदार हौँ।
मालिक होइनौ, चौकीदार हौ। खुसी लाग्यो।
धन्यवाद।
सर अलिकति यता आइदिनु न, हजुरको परिचय पाउन।
नमस्ते, मेरो नाम टेकबहादुर सुनार, म चाहिँ सुदूरपश्चिम कैलाली धनगढीबाट यहाँ आएको।
हजुर, धनगढीबाट तपाईँ अवलोकन गर्न आउनुभएको, परिवारहरूसँग आउनुभएको छ,
हजुर, सबै हामी स्कुलको स्टाफ र टिचरहरू।
स्टाफहरू आउनुभएको छ, कस्तो लाग्यो यहाँको दृश्य?
हजुर, एकदम एकदम निकै मनमोहक, निकै राम्रो। र हामीले के सुनेका थियौँ भने घोडाघोडी उपमहानगरपालिका वार्ड नम्बर 5 धारपानीमा रहेको यो त्रिशूल जुन चाहिँ एसियाकै सबभन्दा अग्लो हो भन्ने सुनेका थियौँ र यसलाई कस्तो छ त वास्तवमा जाउँ भनेर यसलाई हामीले एउटा अवलोकनको रूपमा आयौँ।
हल्को
र यहाँ आउँदाखेरि अब मेकिङ नेपालले जुन चाहिँ यी धार्मिक उसमा पनि एउटा डिस्क्रिमिनेसन, सोसलमा चाहिँ हाम्रो ऱ्यासियल डिस्क्रिमिनेसन जुन चाहिँ जातीय छुवाछुत छ, त्यो चाहिँ एउटा धर्मको आडमा भएको हो कि अथवा यसलाई कसरी चाहिँ लिएर जाने अथवा यसको सन्देश सम्प्रेषण कसरी गर्ने भन्ने खालको कुराहरू चाहिँ सोधिराख्नु भएको हुनाले हो, त्यो हुनाले त्यसको बारेमा केही कुराहरू बोल्न पाउँदा म मेकिङ नेपाललाई पनि thanks भन्न चाहन्छु।
हो, हाम्रो जिज्ञासा नै त्यही हो। सर, जस्तै हामीहरूले यहाँ अध्यक्षज्यूलाई के सोध्यौँ भन्दाखेरि हाम्रो देशमा पछिल्लो समय धर्म परिवर्तन किन भइरहेछ भन्दा जातीय छुवाछुतको कारणले गर्दा हो। त्यसैले यो बाहुनवादलाई अन्त्य गर्नुपर्छ। हाम्रो यस पाण्डवेश्वर महादेव मन्दिरमा कुनै जात जातिलाई अपहेलना होइन, सम्मान गर्छौँ र हाम्रो संस्थामा परियार विश्वकर्मा जो पनि यहाँ सदस्य बन्नुहुन्छ र सदस्य पनि हुनुहुँदो रहेछ, उहाँसँग सोधे पनि हाम्रो उठ बस खानपिन एकै ठाउँमा हुन्छ भन्दै गर्दा तपाईँ के भन्नुहुन्छ यो विषयमा? यो धर्म परिवर्तनको कारण यिनै तपाईँलाई बाहुनवादको हो?
अब धर्म परिवर्तनको कुरालाई गर्दाखेरि अहिले चाहिँ नेपालको सन्दर्भमा जुन चाहिँ क्रिस्चियनिटीतर्फ गइरहेका छन् मान्छे, हिन्दू धर्म, यसको मेन मूल जरो नै के हो?
हो,
जातीय छुवाछुत हो होइन।
हो,
तपाईँको के छ भने धर्ममा जति वेद पढ्नुहुन्छ उहाँहरूले के हुन्छ, वेदमा कहिले पनि विभेद गरिएको छैन, लेखेकै छैन होइन।
लेखेकै छैन कुनै पनि वेदमा, कुनै पनि शास्त्रमा।
र कुनै पनि धर्ममा शास्त्रमा त्यस्तो जातीय विभेदको कुरा छैन। तर जुन कुरा, यो दुईवटा कुरा म भन्न चाहन्छु, के छ भन्दाखेरि जातीय छुवाछुत जुन मुलुकी ऐनको कुरा सन्दर्भमा गर्ने हो भने र त्यसको यतातिर धार्मिक रूपमा हेर्ने हो भने जुन चाहिँ हाम्रा जानिएका मान्छे हुन्छन्, एउटा भनाइ छ कि मान्छे सुतेको मान्छेलाई चाहिँ उठाउन सकिन्छ, तर जसले सुतेको बहाना गरेको छ त्यसलाई चाहिँ उठाउन सकिँदैन।
सकिन्छ।
र हाम्रो समाज जति नै एजुकेटेड भए पनि, जति नै भए पनि उहाँहरूले के गरिराख्नु भएको छ भने धर्मको नाममा चाहिँ त्यसलाई प्राइभेसी गरिराख्नु भएको छ कि यो एउटाको चाहिँ यो पेवा हो भनेर जुन ब्राह्मण समुदायबाट भएको छ, यसलाई राम्रो खालको म्यासेज नजान सकेको हुनाले कम्युनिटीमा यो चाहिँ मान्छेहरू धर्म चाहिँ परिवर्तन गर्न बाध्य हुन्छ।
हो,
आजको 21औं शताब्दीमा हामीले हरेक ठाउँमा चाहिँ मन्दिरमा मात्र नभएर धेरै ठाउँमा सोसल चाहिँ ठाउँहरूमा चाहिँ डिस्क्रिमिनेसनको घटनाहरू अहिले पनि सुनिराखेका छौँ होइन। यसले गर्दाखेरि के हुन्छ भने मान्छेमा एउटा फ्रस्ट्रेसन भयो, ए यो समुदायले जुन धर्मलाई हामीले लामो समयदेखि हाम्रा पुर्खाहरूदेखि अँगालिराखेका छौँ, त्यही धर्मले यदि विभेद गर्छ भने त्यसलाई किन मान्ने त, त्यसलाई छोडेर हामी अर्को धर्ममा जानुपर्छ भन्ने खालको हो। त्यो हुनाले मैले यो जुन तपाईँहरूको मेकिङ नेपालको यसबाट पनि मैले के भन्न चाहन्छु भन्दाखेरि अवश्य पनि यसले एउटा राम्रो चाहिँ सुरुवात गरेको छ। र यहाँ जुन चाहिँ एउटा यो यसका मन्दिरका पुजारीहरू हुनुहुन्छ, उहाँहरूले सबै सम्पूर्ण समुदायलाई अघि भर्खरै भन्नुभयो एउटा मुस्लिमको पनि यहाँ हात छ भनेर निर्माणमा, र यसले एउटा के देखाउँछ भन्दाखेरि सोसल हार्मोनी देखाउँछ, एउटा सामाजिक एकरूपता देखाउँछ र यसले चाहिँ धेरै राम्रो सन्देश गएको छ।
हो,
र यो नेपालभरि पनि जाओस् र आगामी दिनमा कुनै पनि कर्मकाण्डहरूमा चाहिँ ब्राह्मण समुदायले पनि यसलाई अझ चाहिँ बढी चाहिँ ए हामीमा यस्तो छैन है, हाम्रो शिक्षालाई हामीले प्राइभेसी गर्न सकेको छैन र हामीले जहाँ पनि गर्छ, जस्तै उहाँलाई चाहिँ कुनै पूजा बोलाउनु गर्न बोलाए के गर्ने, ए हामी त्यहाँ जाँदैनौँ भन्छन्, हो यो खालको अन्त्य हुनुपर्छ कि।
हो।
अनि बल्ल चाहिँ सोसल डिस्क्रिमिनेसन जुन रिलिजियस रिजन छ त्यसबाट मुक्त भयो भने अलि बल्ल समतामूलक समाजको निर्माण हुन सक्छ।
अन्त्यमा केही भन्न चाहनुहुन्छ? मैले सोध्न छुटेर मैले यो भन्न पाएको भए पनि अरू प्रश्न हुन्थ्यो भन्ने खालको।
अन्त्यमा चाहिँ एकदम राम्रो एकदम राम्रो चाहिँ यहाँ चाहिँ जुन चाहिँ हजुरहरूले एउटा सन्देश चाहिँ सम्प्रेषण गर्न खोज्नु भएको छ, त्यो मेकिङ नेपाललाई पनि हामी thanks दिन चाहन्छौँ र आगामी दिनमा यस्तै गरेर अरूमा पनि यो कुरा सन्देश जाओस् र यसले चाहिँ एउटा राम्रो चाहिँ सन्देश गएर धर्म परिवर्तन गर्ने नगरेर आफ्नो सनातन धर्मलाई चाहिँ त्यसलाई अँगालौँ। किनभने एउटा बाहुनले गर्ने जुन 13 दिनको चाहिँ प्रक्रियादेखि लिएर एउटा चाहिँ सार्कीले गर्ने पनि एउटै छ र त्यहाँ सबै कुराहरू एउटै छ। यसबाट हाम्रो सन्ततिहरू एउटै हुन् भन्ने कुरा त हो, गोत्र मिल्छ, तपाईँको सबै हो, सबै मिल्छ।
किनभने हाम्रो गोत्र मिल्छ, सार्कीसँग चाहिँ एउटा बाहुनको मिल्छ, अर्कोसँग मिल्छ, हामी कसरी भयो?
अनि त्यहाँ डिस्क्रिमिनेसन कसरी भयो त?
हो, यसलाई चिर्नुपर्छ।
एउटै प्रक्रियामा मान्ने एउटा बुद्धिज्मले 13 दिनको जुठो काट मान्दैन, ऊ एउटा क्रिस्चियनले मान्दैन, तर उनीहरूको चाहिँ हाम्रो नेपाली समुदायका एउटा अङ्ग्रेजी चाहिँ यी क्रिस्चियनहरूसँग ल्याउँदाखेरि एउटा मुस्लिमसँग बिहा गर्दाखेरि रमाइलो मान्ने, तर नेपालकै एउटा चाहिँ ल कामी अथवा सार्कीसँग चाहिँ बाहुनकी छोरी गऱ्यो भने त्यसलाई ठुलो इस्यु बनाइनेछ। हो, that is the racial discrimination के। यसलाई चाहिँ अब कानुनी रूपमा होइन, धार्मिक रूपमा हटाइनुपर्छ।
हस्, धन्यवाद यहाँलाई।
ल, thank you, thank you.
दर्शकवृन्द, तपाईँलाई कस्तो लाग्यो हाम्रो आजको कार्यक्रम? यहाँ भनिसक्नुभयो, यहाँ हामीहरूलाई बाहुनवादले नै सिद्ध्याएको, बाहुनवादको अन्त्य हुनुपर्छ। बाहुनहरूले जसले बोलाए पनि जानुपर्छ, उहाँहरूको कर्मकाण्ड गर्ने अधिकार छ र उहाँलाई कर्मकाण्ड गर्दाखेरि यो जात र त्यो जात भन्नु हुँदैन, सबैकोमा सम्मान दृष्टिले हेर्नुपर्छ भन्ने जुन उहाँहरूको भनाइ थियो, यसमा हामी पनि यही भन्छौँ, धर्मको नाममा विभेद नगरौँ, सबैलाई सम्मान गरौँ, सबैलाई यो हाम्रो शास्त्रमा बाँच्ने अधिकार छ, शास्त्रमा रमाउने अधिकार छ, सनातन वैदिक धर्मभित्र रुमलिने अधिकार छ, त्यो सबैमा त्यो सद्भाव जाओस्, हाम्रो बाहुनवाद जुन हाबी छ यसको अन्त्य होस् भन्न हामी पनि चाहन्छौँ। हस्त दर्शकवृन्द, आजको कार्यक्रम कस्तो लाग्यो सल्लाह सुझाव र प्रतिक्रिया दिनुहुनको लागि नबिर्सिनु होला भन्दै म कार्यक्रम सञ्चालक हरिप्रसाद पाठक पनि तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते।